एयरपोर्टको नजिक रहेछ।
परदेशको लाइफ है साथीहरू। बिचमा लिएको ड्युटी जा रहा है। अब त यस्तो गाह्रो ठाउँमा ड्युटी हाल्दैछ आज।
कस्तो भयो?
हेलो साथीहरू, दर्शक नमस्ते। सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। भाइ भनिदेऊ तिमी सन्चै।
हेलो गाइस, हामी पनि एकदम बिन्दास छौँ होइन। आज हामी अब बाहिर जाँदैछौँ स्पेसल
जोजोलापा के अरे, जोजोलापा जोरले भनिदेऊ।
झोले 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 लाफा, झोले लाफा साथीहरू।
हाम्रो भ्लग चाहिँ अब नाइट भ्लग हुन्छ आज पनि है। बाहिर जाँदैछौँ, के के हुन्छ हेरौँ है।
अब आज फेरि हाम्रो दाजुभाइको फेरि बाहिरको भ्लग हुँदैछ।
भाइले फेरि आज यहाँ के यस्तो
दाइको पनि नयाँ टी सर्ट र प्लस अनि मेरो पनि नयाँ टी सर्ट, तर यो मेरो गिफ्ट हो होइन।
दसैँ आएको छ हामीलाई चाहिँ। आज हामी चाहिँ अर्कै होटलमा गएर खाउँ है।
आज नयाँ रेस्टुरेन्टमा मैले देखिरहेको छु त्यो नयाँ रेस्टुरेन्ट, मैले टार्गेट बनाएको छु त्यसलाई, त्यो रेस्टुरेन्ट।
कुन रेस्टुरेन्टमा गएर खाने? तिमी देखेछौ?
हजुर ठ्याक्क यसको यहाँ पारी छ क्या उसमा।
यो भाइले चाहिँ यहाँ रेस्टुरेन्ट नयाँ देखेको रहेछ। पारी हो यसको, यो घरको उता पारी जाने कुन बाटो हो?
उता पत्ती उहाँ लाइट झिल्लो बलेको त्यहाँनिर हो दाइ।
बाटो चाहिँ कता? यहाँबाट जाने, यहाँबाट जाने हो?
नै उहाँ लाइट झिल्लो बलेको यताबाट पनि जान सकिन्छ, यहाँबाट त।
जाने कहाँबाट जाने? यताबाट जाने हो।
उहाँ लाइट झिल्लो बल्यो नि दाइ, हामी उहाँ पुग्ने हो।
अनि यता जानलाई फेरि त्यहाँबाट किन जाने फेरि?
अब यताबाट धेरै उस गर्नुपर्छ, त्यही भएर यताबाट चाहिँ सर जाउँ न भन्ने कुरो।
ल ल ल, हामी चाहिँ यसो जाँदैछौँ है साथीहरू। भाइले आज रेस्टुरेन्ट देखेको छ, जहिले कति एउटै रेस्टुरेन्टमा खाने भनेर चाहिँ।
ओहो यहाँ
अनि
हो नि साथीहरू है, एउटै रेस्टुरेन्टमा कति उस खानु, कहिले काहीँ त्यस्तो बाहिर गएर नि अर्को रेस्टुरेन्ट स्वाद टेस्ट गराउन।
यसो त्यही भने बाहिर गएर खानुपर्छ।
अब फेरि यसमा भन्दाखेरि धेरै कडा, फेरि कडा भन्नु जस्तो हुन्छ।
यहाँबाट भ्यू देखाइदियो है। हाम्रो क्याम्प चाहिँ त्यहाँ अगाडि हो, हामी यहाँबाट निक्लेको।
ए आरटी बस, हामी चढ्ने बस गयो दाइको
तिमीले कुन ठाउँ भने मैले पुरै बुझिनँ चाहिँ। यतापट्टि साइडमा, यो साइडमा हो।
यतातिर नयाँ रेस्टुरेन्ट हो। हजुर यतातिर आज म दाइलाई नयाँ रेस्टुरेन्टमा लग्दैछु साथीहरू है।
अच्छा ल, कहाँ लान्छ मलाई हेरौँ।
भर्खर लेटेस्ट यही विक, यही हप्ता भयो, एक हप्ता पनि भएको छैन, यही विकमा ओपन भएको। म त्यसलाई म बिहान ड्युटी जाँदा म टार्गेट गराइरहेको छु कि यो चाहिँ रेस्टुरेन्टमा एकचोटि आउनुपर्छ।
तिमीले कहिले टार्गेट बनाएर छ मलाई थाहा नै थिएन।
दाइ यता आउनु गाडी।
यो पनि अकोमोडेसन है साथी, हेर्नुहोस् यस्तो हुन्छ है अकोमोडेसनहरू साथीहरू। त्यहाँ पारी है हाम्रो चाहिँ, पारीबाट आएको हाम्रो क्याम्प चाहिँ पारी हो साथीहरू। ल साथी, दुबईको बाटो हाइवे।
हामी चाहिँ पहिला पहिला साथीहरू उतातिर गइन्थ्यो खानालाई, अहिले चाहिँ यतातिर छौँ हामी अहिले हाइवेकै उसमा।
यता पारी गइन्थ्यो हामी चाहिँ पहिला। यता पारी नगयो भने धेरै यता पनि छ एउटा रेस्टुरेन्ट, यता पनि छ यो होटलहरू है। ल नयाँ खोलेको छ, ल चिकन पाएको छ।
ओहो दाइ यता हेर्नु त, यहाँ त चिकन पो रेडी छ त, चिकन रेडी छ त दाइ।
ल चिकन बनाएको छ भाइ, सिँगी हान्ने
ओहो दाइ सँगै हानिदिने हो? ए यताबाट जाउँ, के छ हानिदिने हो?
कता ल
पुरै रात रात त रेडी छ त।
भाइले मलाई आज नयाँ ठाउँमा ल्यायो यार।
नयाँ ठाउँ होइन दाइ, नयाँ ठाउँ होइन,
भाइले मलाई नयाँ ठाउँमा ल्यायो आज। ल यहाँ त मैले देखाएको थिइनँ।
बाहिर बिन्दास बस्ने कि भित्रतिर बस्ने?
यता बस्ने, बाहिर बस्नु, बाहिर दामी ठाउँ रहेछ।
बाहिर बस्ने होइन, भित्र पनि दामी रहेछ स्पेस।
ल
एकचोटि घुम्दै आउनु अनि एकचोटि हेरिदिउँ न,
भित्र बस्ने हो, भित्र पनि दामी रहेछ ठाउँ। ल होइन, भित्र बस्नु, बाहिर बाहिर बस्ने, भित्र बस्ने,
भित्र पनि अलि राम्रै रहेछ त, अलि बाहिर बस्दिउँ।
यहाँ बस्ने, एउटा साइडमा बस्नु त यहाँ। ल बाहिर बाहिर जाउँ, बाहिर जाउँ।
हम लोग बाहर बैठेका भाइ।
तर राम्रो छ रेस्टुरेन्ट चाहिँ, हाम्रो थाहा थिएन यहाँ रेस्टुरेन्ट छ भनेर चाहिँ साथीहरू है।
ल होइन, कहाँनिर बस्ने दाइ?
यता साइडमा बस्नु, गर्मी रहेछ त बाहिर त यार।
यहाँनिर बस्ने, यहाँ चिकनकै सामना बस्दैन दाइ।
भाइ
त्यो त के होइन, भित्र बस्ने
गर्मी पनि छ त यहाँ बाहिर त।
गरम त के अब यस्तो ठाउँमा अलि तपाईँ आएपछि गरम भनेपछि त
बाहिर चाहिँ मेन रोड है साथीहरू।
हाइवे रोड छ। अब यताउता ठ्याक्क
ल साथीहरू, हाम्रो खाना आयो, जुस आएको छ। के जुस चाहिँ के अरे ल सुप रहेछ, चिकन कडाई, रोटी।
यो चाहिँ सुप हो, ए चिकन उसको चाहिँ आयो होइन।
जहिले रोटी हुनुभयो हाम्रो भाइले, जहिले रोटी मगाएर
ए रोटी यहाँको हेर्नु न दामी छ, अर्कै छ, यी कस्तो दामी छ हेर्नु न।
रोटी चाहिँ तिमीलाई पनि के के खानुपर्ने हो, चिकन कडाई एउटै भयो क्या खाना जहिले पनि हाम्रो।
हामीले चाहिँ प्लानिङ गर्छौँ बाहिर गएर नयाँ नयाँ टेस्ट खाने है त।
ल साथीहरू है,
अहिलेलाई जे पो भयो साथीहरू, अब यस्तै नै हो है। ए ऊ त्यो उस भन्छ, त्यो घिउ उस हालेको के पनिर दामी उस बनाइदिएको छ।
यो त के दही हालेको थियो क्या माथि माथि, खोइ त्यो त। ल यो चाहिँ के भन्छ यसलाई, दही हालेको chicken curry plus दही।
chicken curry
यो चाहिँ अलिकति हामीले पहिला खाने भन्दा आइटम अलि फरक छ साथीहरू यो चाहिँ, त्यही भएर ल सुरु गरौँ ल साथीहरू।
चिकन
चिकन चाहिँ त चिल्लो रहेछ त्यसमा है, चिल्लो के
उसो हाल्नु चिल्लो होइन, त्यो चाहिँ घिउ हो कि चिल्लो होइन घिउ हो।
यो आयो भित्र।
ल सुरु गरौँ।
घिउ रे, अब चिल्लो छैन क्या यसमा त्यति। यो पठानको होइन नि त, यो पाकिस्तानको।
म त पाकिस्तान
मलाई यो सुप चाहिँ दामी लाग्यो बबाल है। सुप के
दाइ रोटी अझ कति खाने?
यिनीहरूले भ्याउँछ भ्याउँदैन नि?
एउटा रोटी भ्याउँदैन।
कस्तो चेक हो
दामी छ होइन? म त चेक गरिदिइसकेँ। कस्तो लाग्यो?
दामी रहेछ यार। साथीहरू हेर्नु त, चिकन कराई पाकिस्तानको भन्दा धेरै फरक रहेछ। अरूभन्दा नि यसमा चाहिँ त्यति ओइल हुन्छ क्या। रोटी नि मजाको छ।
अनि के रहेछ भन्दाखेरि यो चिकन चाहिँ उसो घाँसमुसे चिकन होइन, यो तन्दुरी चिकन हो।
तन्दुरी यसलाई चाहिँ पोलेर चाहिँ ग्रेभी बनाएको छ।
यो पोलेको चिकन, त्यसलाई चाहिँ यस्तो ग्रेभी गरेर दिएको छ। त्यो त अलिकति एक्सपेन्सिभ रहेछ मान्छे है। ल आज चाहिँ मजा आयो है साथीहरू।
अरूभन्दा चिल्लो रहेछ क्या। र यो पाकिस्तानको खाएको भए चाहिँ एकदम चिल्लो हुन्थ्यो है। उसलाई फेरि फेभरेट रोटी मनपर्छ हौ भाइलाई।
नेपाल हुँदा मन पर्दैन, दुबई आएको साथीहरू अब के भन्ने त्यही अरू के खाने भन्ने अर्डरको हान्दै हान्दै गर्नु पऱ्यो। अर्डर पैसा नपुगे अब के खाने साथीहरू, भाडा माझ्नुलाई।
नहसाउनु तिमी धेरै यार, के हो यार।
यहाँ पानी लिकेजहरू रहेछ कि हो।
क्रन्ची क्रन्ची रहेछ है यो, राम्रो रहेछ।
दामी छ नि।
त्यसको टेस्ट चाहिँ कस्तो भने अमिलो अमिलो, पिरो पिरो, गुलियो गुलियो, गुलियो पनि छैन।
पिरो पिरो गुलियो गुलियो। यस लास्टमा यो आलु चिप्स फकाट्ने कसो गर्यो?
ओहो, यो चोपेर खानु मजा आउँछ नि फेरि। यो सही हो नि त।
ए ल ल ल ल ल ल
आहा, बल्ल आइडिया आयो नि मलाई। तातो खाऊ त, दामी छ।
कस्तो भयो? अरू ठाउँमा त यस्तो दिँदैन नि तातो तातो होइन।
मर्निङ साथीहरू, गुड मर्निङ। आज सन्डे हो, साथी ड्युटी गइसक्यो, मेरो मात्र छुट्टी छ। अनि आजको भ्लग के के हुन्छ हेर्दै गर्नु होला होइन। सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। अहिलेको यहाँको करेक्ट टाइम भनेको 7 बज्यो, करेक्ट 7 बजेको छ। अब मार्केट जानु पर्यो, मार्केट गएर हल्का यसो ब्रेकफास्ट ल्याउनु पर्यो है। आज बिहान खाना नबनाउने, अब एकैचोटि बेलुका बनाउने है साथीहरू। अनि त्यही हो, बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, लुगासुगा धोयो, कपडा प्रेस गर्यो है। दिन त्यसरी जान्छ। छुट्टी 2 हप्तामा एउटा छुट्टी हुन्छ, त्यही हो। गाह्रो छ। हाम्रो क्याम्प चाहिँ धेरै टाढासम्म छ, लामो छ है साथीहरू। ए ए ड्युटी जा रहा है? त्यो ड्युटी जाँदैछ ऊ। त्यस्तै छ विदेशको जिन्दगी, विदेशको लाइफ, परदेशको लाइफ है साथीहरू। घरबाट आएको पनि लगभग कति 3 महिना सकिएर 4 महिना रनिङ भएछ। अब 4 महिना पुग्दैछ। भर्खर अस्ति मात्र आएको जस्तो लाग्थ्यो, 4 महिना भइसकेछ। म सुत्ने खाटे यो साथीहरू, बिजोग छ है पारा चाहिँ। यो सुत्ने हो बिहान उठेर। अब यो आज बेडसिटहरूको यो तन्दा खोलहरू धोउँ भनेको, के अरे यो सिरकको खोलहरू धोउँ भनेको अल्छी लाग्यो धोइनँ, कपडा मात्र यो युनिफर्महरू अनि आफ्नो पर्सनल कपडा मात्र धोएँ। अब यस्तो बिजोग छ यहीँ। यसमा चाहिँ मैले अब अन्डा बोइल गरेर खानुपर्ने हुन्छ। अन्डा बोइलभन्दा पहिला चाहिँ कफी खानुपर्ने हुन्छ है। यो अन्डा चाहिँ मैले आज दिनभरिमा सघाउनु पर्ने हुन्छ। नुडल्ससँग नि खान्छु अनि यत्तिकै नै खान्छु बोइल गरेर है। अनि यो म्यागी चाउचाउ चाहिँ दामी नै हुन्छ, स्पाइसी पिरो पिरो हुन्छ है, अमिलो अमिलो हुन्छ, दामी नै हुन्छ। पहिला यहाँ चाहिँ पुरा यो मैले एउटा पर्दा राखेको थिएँ, तन्दा राखेको थिएँ होइन, त्यो चाहिँ मैले निकालिदिएँ। अहिले चाहिँ हल्का राम्रो देखेको छ। त्यो राखेर चाहिँ कस्तो कस्तो लाग्यो। अहिले चाहिँ हल्का यसो रुमको अपडेट गरेको छु भन्नु पऱ्यो। एसी चाहिँ पुरै थोत्रो छ है साथीहरू, पुरानो एसी, तर अहिले जाडो छ, एसी नभए नि हुन्छ। अनि यहाँ मैले बनाना पनि ल्याएको छु। अब कफी चाहिँ खानुपर्ने हुन्छ, ब्ल्याक कफी साथीहरू है। बिहान बिहान चाहिँ यो ब्ल्याक कफी खाएको चाहिँ मजा आउँछ खाली पेटमा, तर मैले पानी पनि खाएको छैन, सिधै आज ब्ल्याक कफी खाइदिनु लागेको। मेरो ब्रेकफास्ट भनेको यो कफी भइहाल्यो, अन्डा दुइटा बोइल गर्छु है, अनि हल्का त्यो ब्रेड जस्तो ल्याएको छु त्यो खान्छु, सक्यो ब्रेकफास्ट। अनि सिधै हल्का जिम गर्छु गएर है, हल्का होइन आज म धेरै नै गर्छु। अब जिम गरेको चाहिँ म हल्का त्यति सुट गर्दिनँ है, तर हेभी नै गर्छु आज। त्यसपछि हल्का केही खान्छु फेरि, अनि सुत्छु, दिनभरि सुत्छु, बेलुका फेरि उठ्छु। बेलुका उठेर आज चाहिँ के खाने प्लान चाहिँ हेरौँ। साथीले भन्दै थियो खुट्टा खाने दाइ भन्दै थियो आज है, खुट्टा खानुपर्ने हुन्छ। खुट्टा चाहिँ यहाँ अघि गएको ठाउँमा पाइनँ मैले, खुट्टा लिनु चाहिँ अलिकति टाढै जानुपर्छ। एउटा ग्रान्ड सिटी मल छ है, त्यहाँ गएर चाहिँ लिन जानुपर्ने हुन्छ साथीहरू है। हाम्रो मल चाहिँ अलिकति टाढै छ, अलिक के के सामान लिन जानु पऱ्यो भने चाहिँ है। ल फोन पनि आएको छ, साथीको फोन बजिरहेको छ यहाँ, चार्जमा राखेर गएको छ, ऊ खाना बनाउनु गएको छ। चेस। अब रुम त यस्तै हो है, कबड छ, बिजोग पाराले राखेको छ है, तिनजनाको तिनवटा कबड साथीहरू। यो फ्रिज पनि यस्तो दिएको छ, थोत्रो भइसक्यो। यो फ्रिज फालेर अर्को फ्रिज ल्याउनु भनेको फ्रिज पनि पाएको छैन है। यो तलको ढोका लुज भएको छ, माथि मात्र आइस जम्छ, तल चाहिँ काम गर्दैन, माथिकै आइसले तल काम गर्छ चिसो है। यो फ्रिज पनि फाल्ने बेला भएको छ। अब कसैलाई अब फ्रिज सिरिज कसैसँग फ्रिजहरू छ भने चाहिँ, सेकेन्ड ह्यान्ड छ भने चाहिँ हामी किन्छौँ, हामीलाई सम्पर्क गर्नु होला है साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने। त्यही हो, फ्रिज चाहिँ सस्तो हुन्छ, 100-150 पाइन्छ यहाँ। कहिले कहिले त अब मान्छेहरू सिफ्टिङ भयो कतै के भयो भने चाहिँ यहाँ फ्रिजहरू टिभीहरू छोडेर जान्छ, सिधै पाइन्छ। कौवा आयो उडेर गयो कि, यहाँ राखिदिनु पर्छ, खाना आउँछ पछि। म जहिले पनि यहाँ बिहान बिहान होइन आएर चिया कफीहरू खान्छु नि त, अनि यिनीहरू सँगै आउँछ कि दे भन्छ, अनि म यिनीहरूलाई दिन्छु। भाग्यो, लाज माने जस्तो, त्यसलाई मिठो लागेन जस्तो, म पारी गयो। यो हो हाम्रो सानो जिम क्लब, मिनी क्लब, देशी जिम क्लब साथीहरू। आज कोही रहेछ यहाँ, सानो चिट्टीको ठाउँ छ है, बाहिर ओपन एरियामा जिम गर्न मजा आउँछ साथीहरू है। आज चाहिँ हेभी नै गर्नुपर्छ, म त यति सुट गर्दिनँ, अघि नै भनिसकेँ है। अब सुट गऱ्यो भने अब त्यति मजाले गर्नुपर्छ। ट्राइपोड पनि ल्याएको छैन, गाह्रो छ कि आइफोनबाट के अरे यो फोनबाट सुट गर्नु अलिक गाह्रो छ। एउटा क्यामेरा किन्ने भनेको सपना जस्तै भयो। मलाई त्यो डिजिआईको चाहिँ मन परेको थियो, एक्सन 6 आएको छ है, त्यो लिउँ कि नयाँ पकेट 3 लिउँ भइरहेछ। त्यो पनि डिजिआईकै हो पकेट 3 पनि होइन, फेरि यो पकेट 4 पनि आउनु लागेको छ भनेको छ। अब त्यो लिउँ, अब त्यसलाई वेट गरौँ कि अब म डिजिआई एक्सन ओस्मो एक्सन 6 के भन्छ होइन, एकदम राम्रो छ, लो लाइट, सेम गोप्रो जस्तै हो। यहाँ मैले ल्याएको छु गोप्रो, मसँग गोप्रो पनि छ। यो चाहिँ मैले 2020मा लिएको गोप्रो है, 2020मा लिएको, तर यसको चाहिँ धेरै प्रब्लम छ। अब लङ टाइम चाहिँ भिडियो सुट गर्दाखेरि आफै बन्द हुने, तात्ने होइन, अनि ब्याट्री चाँडै सकिने, ह्याङ हुने होइन, धेरै पुरानो भइसक्यो, लगभग यो लिएको पनि 5-6 वर्ष भइसक्यो। यसबाट सुट गर्थेँ हल्का फुल्का, तर यसमा साउन्ड पनि प्रब्लम छ होइन, माइक साइक केही छैन। यसको माइकको लागि पनि एकदमै गाह्रो छ यताउता गर्नलाई होइन, तर एक्सन सर्टहरू सुट गर्नलाई होइन, हल्का फुल्का भिडियो बनाउन चाहिँ ठिक छ यो, तर त्यति युज गर्दिनँ म, अहिले आइफोनबाटै गर्छु। साथीहरूले भन्छ नि त केबाट तपाईँले सुट गर्नुहुन्छ भन्नुहुन्छ, कहिले आइफोनबाट गर्छु, कहिले गोप्रोबाट गर्छु होइन, हल्का जिम सिम गरेको चाहिँ कहिले गोप्रोबाट गर्छु। तर यो चाहिँ काम छैन, 7 हो मेरो, फेरि यो एकदमै पुरानो फोन हो, एकदमै पुरानो हो, 2020मा लगभग 19-20मा लेटेस्ट लेटेस्ट नयाँ नयाँ आएको थियो, त्यतिखेर मैले लिएको थिएँ। यो पनि कहाँ मैले कतिमा लिएको हो त्यतिखेर, 1500-1600मा लिएको हो, 1600 त्यस्तै समथिङ थियो, लेटेस्ट थियो त्यतिखेर, बबाल चल्थ्यो कि। अब अलिक धेरै पुरानो भएर हो कि तात्ने, ह्याङ हुने, एकदमै तात्ने, हिटिङको इस्यु धेरै छ है साथीहरू यसमा। अब अहिले चाहिँ लेटेस्ट लेटेस्ट क्यामेराहरू आएको छ है डिजिआईको। अब यो गोप्रोलाई पनि खतम बनायो डिजिआईले। अब यो गोप्रोलाई पनि होइन डिजिआईले चाहिँ पछाडि छोडिदियो कि। अब यो लास्ट टाइम लास्ट इयर आएको त्यो गोप्रो एक्सन के अरे यो डिजेआई एक्सन 5 प्रो आएको थियो, बबाल निकाल्यो। अहिले फेरि 6 आएको छ, त्यो पनि बबालै छ। अब त्यो पकेट 3 पनि राम्रै छ है। पकेट 3 चाहिँ अब यो हल्का ब्लर इफेक्ट दिन्छ ब्याकग्राउन्ड होइन भिडियो खिच्दाखेरि। अब हेरौँ के हुन्छ, पैसा हल्का जम्मा गरेर लिनुपर्ने विचार छ साथीहरू है। साथीहरू जिम सिम गरेर सकियो है। अब चाहिँ यसो हल्का बाहिर जानुपर्ने हुन्छ। खुट्टाको सुप खानु मन लाग्छ, खुट्टा पाउँछै पाउँदैन, खसीको खुट्टा हेर्नुपर्छ साथीहरू है। अहिले चाहिँ म यहाँ यस्तो रेस्ट एरियामा आएको छु। यो चाहिँ हाम्रो रेस्ट एरिया हो है, मजाले बस्न मिल्छ यहाँ सबै ठाउँमा। चट्ट टेबल सेबल राखिदिएको छ है। यो चाहिँ हाम्रो रेस्ट गर्ने, तर कोही नै आएर बस्दैन यहाँ चाहिँ, प्रायः जसो मेन्टेनेन्सहरू मात्र आएर बस्छ, अनि यो ड्राइभरहरू आएर बस्छ। यो त अरू त्यस्तो खासै कोही बस्दैन, रमाइलो छ। जिम गरेर सुतेछु 1 घन्टा जति, 1-1.5 घन्टा सुतेछु। अहिले यहाँको कति बज्यो, 3:45 भएछ। म जानुपर्ने मार्केट चाहिँ यो हो है साथीहरू, यस्तो छ। यहाँ पनि ट्राफिक हुन्छ हेर्नु त। अब यहाँ चाहिँ ट्राफिक छ है, यहाँ वेट गर्नुपर्ने हुन्छ है। वेट गरेर यहाँ त दुई तिनवटा सिग्नल छ है। मेन यो चाहिँ अब ट्र्याक पोइन्ट हो कि टर्निङ पोइन्ट हो। यहाँबाट चाहिँ टर्निङ गरेर आफ्नो ठाउँमा जानुपर्ने हुन्छ। त्यही हो साथीहरू है, मेन हाइवेको टर्निङ पोइन्ट हो साथीहरू। म जाने चाहिँ यहाँबाट हो, सिधै सिधा गएर राइट क्रस गर्ने हो। घाम अस्ताउनु लागिसकेको छ साथीहरू, हेर्नुहोस् त। साथीहरू ट्राफिक खुल्यो है, बाटो क्रस सन्डे भएर होला बाटो क्रस गर्न पनि गाह्रै छ। जानुपर्ने मार्केट चाहिँ यही हो साथीहरू, ग्रान्ड सिटी मार्केट भन्छ यसलाई। यो चाहिँ अलिकति ठुलै छ है। यहाँ चाहिँ सब प्रायः जसो सामानहरू पाउँछ कि। यहाँ चाहिँ हामी त्यति नआउने कारण चाहिँ अलिक टाढा भएर हो। एउटाको 2.99 रहेछ, यही लानु पर्ला, त्यति राम्रो रहेछ। अब यही पनि लानु पर्ला, आज सन्डे भएर हो कि सबै सकिसकेको छ है साथीहरू। अब बनाउनु पर्ने हुन्छ टक्क लाएर खसीको खुट्टाको सुप। नेपाल जस्तो त्यो ठुलो रहेछ, सानो सानो रहेछ यार। नेपालकोमा त कत्रो कत्रो हुन्छ नि त खसीको खुट्टा, यहाँ त खोइ अब पातलो पातलो भएर हो कि खसी खुट्टा नि पातलो पातलो हुँदो रहेछ। अब बनाउँ गएर कस्तो हुन्छ के हुन्छ है। साथी ड्युटी गएको छ, अब बनाएर टक्क रेडी गरेर राख्नु पऱ्यो, अनि साथी आएपछि खानुपर्ने हुन्छ साथीहरू है। ल अब हाम्रो भाइ पनि आइसक्यो यहाँ खानालाई है।
ए
के छ भन्थ्यो साथीहरूलाई, आइ गरिदियो
आइ ल ड्युटीबाट आइए आज फेरि है, छुट्टी थियो।
केही भन न।
अर्को फ्री जुनमा भन्ने हो, एउटा जबलाली एरियामा गएर आएको हो, एयरपोर्टको नजिक रहेछ। ओहो एयरपोर्ट उडेको उडे, मैले फोटो नै हालिरहेको छु मैले।
तिमीले मलाई लोकेसन पठाएको थियौ, यस्तो गाह्रो ठाउँमा ड्युटी हाल्दैछ आज।
अँ
ल अनि हाम्रो चाहिँ यहाँ खाना पाकिसक्यो, आज छ खसीको खुट्टा। त्यति खोल्नु तिमीलाई कति गाह्रो यार।
यतै
ल हेर यहाँ आमा हो, ओहो घटेछ त यार झोल।
ओहो नि दाइ घटेछ त पुरै माल त यार।
चलाएको गर त,
फेरि पानी हालेर तातो पानी हाल्ने कि
नै पानी नहाल्नु भयो, ठुलो पिस्छ क्या आज। ल यो हाल त धनियाँ हाल,
धनियाँ पनि हाल्ने। ल यस्तो
टेस्ट गरेर कस्तो छ है।
ल ल यो
यो त हड्डी मात्रै भयो है लास्टै।
दामी छ। बादल गर्नुलाई के हो?
एउटा ढुङ्गा चाहियो क्या त यहाँभित्रको एकदम उस हो कि प्रोटिन।
ढुङ्गा भन्दाखेरि कस्तो?
ढुङ्गामा हाने फाट फाट गरेर खसालेर खाने।
ए भित्रको त्यो बोन म्यारो ठिक छ।
आहा,
सुप खाऊ त खानासँग कस्तो छ?
अब यस्तो भात पनि है।
कस्तो नुन बढी छैन नि है?
नै ठिक छ
पिरो अमिलो। अचार खोइ, अचार त गायब भयो त।
एकदम। ए अचार यहाँ छ।
अचार डुबाएको छ त्यसमा खाऊ त। दामी छ। सिएसै साथीहरू दामी। नुन बढी भयो क्या? नुन हो भाइ,
हजुर
नुन बढी भयो,
के भन्छ
नुन बढी भएको हो भने कि
नै
गल्यो है हल्का, पुरै गल्यो होइन।
मजाले
एक घन्टा जति पकाएको मैले, एक घन्टा सिटी लगाएको, पुरै गल्यो है।
एकदम मजाले टाँचो। यसको खाँचो थियो कि साथीहरू, जिम हल्का अब फिटनेस चाहिँ गरेर जिम मात्र गरेर अब यो एकदम यो चाहिने यस्तो र खालि हेर्नु त, यसो भात खाएको के हो यस्तो छ।
तिमीले के चाटेको
अब कुरै नगर्न आजको त यस्तो
है
एउटा हातको मात्र होइन, दुईवटा हातको यस्तो आज।
थम्स अप होइन। ल thank you, thank you. ल बाई गरिदेऊ,
हड्डीहरू त हेर्नु फेरि।
बाई गरिदेऊ न।
ल साथीहरू बाई बाई, गुड नाइट। ल फेरि नेक्स्ट भ्लगमा छिट्टै भेट्नेछौँ भन्ने, फेरि अब नेक्स्ट भ्लगको लागि चाहिँ तयारी गर्दैछौँ है त।
ल बाई बाई, गुड नाइट। जो जो लबा चोरले सुत्नु पऱ्यो है। अब अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्म take care, bye bye, Jay Nepal.